घोराही बजारको एउटा सानो पुरानो घर, तल्लो तलामा उनीका सामग्रीको पसल, माथिल्लो तलामा होजियारी उद्योग। त्यही उद्योगमा बिहान झिसमिसेदेखि साँझ अबेरसम्म थुप्रै दिदी बहिनीका बीचमा रमाइरहेकी भेटिनुहुन्छ 49 वर्षीय रचना सुवेदी। सुरुवातीका दिनमा निजी विद्यालयमा शिक्षण र त्यसपछि हिंसा पीडित महिलाका क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थामा काम गर्नुभएकी रचनाले 3 वर्ष अघि हाते बुनाईको सामग्री उत्पादन गर्ने होजियारी उद्योग स्थापना गरी उद्यमशीलतालाई अगाडि बढाइरहनु भएको छ।
बच्चालाई त पढाउनु पर्यो, लेखाउनु पर्यो होइन, परिस्थिति त्यस्तै भइदियो। यो मलाई चाहिँ आफ्नो परिस्थितिले नै सिकायो। अनि यसमा मेरो रुचि पनि थियो, यसको मार्केट एकदम राम्रो, अनि आफै उद्योग खोलेर गर्नुपर्छ भनेर अहिले यहाँ गरिरहेको छु।
बच्चादेखि वृद्धसम्मले लगाउने कपडासँगै घर कोठा सजावटका 25-30 थरीका सामग्री उत्पादन गर्दै आउनुभएकी रचनाले उत्पादित सामग्री न्यूनतम 100 रुपैयाँदेखि अधिकतम 5000 सम्ममा बिक्री गर्दै आउनुभएको छ। गुणस्तरीय उत्पादन भएका कारण बजारको खासै समस्या छैन। रचनाको स्वप्न होजियारी उद्योगमा उत्पादित वस्तुहरू देशका अधिकांश जिल्लामा पुग्ने गरेका छन् भने कोसेलीका रूपमा विदेश समेत पुग्छन्।
बेबीका सेटहरू हामी सबै बनाउँछौँ, किरिङहरू सबै बनाउँछौँ, भगवानका सबै मूर्तिहरू बनाउँछौँ, अनि थुप्रै हुन्छ स्वेटर, महिलाले लगाउने धेरै डिजाइनका टी सर्टहरू देखेर 25-30 आइटम हामी सामान बनाउँछौँ।
2069 सालमा घरेलु तथा साना उद्योग कार्यालयबाट तालिम लिएर होजियारी उत्पादनमा दक्ष बन्नुभएकी रचनाले लुम्बिनी प्रदेशका 12 जिल्लाका 1000 महिला दिदीबहिनीलाई तालिम प्रदान गरिसक्नु भएको छ। कोठाभरि टाँसिएका सम्मान तथा पुरस्कारका प्रमाणपत्रले रचनाको योगदानलाई दर्शाउँछन्। हिंसामा परेका दिदीबहिनीलाई वरिपरि राखेर उनीहरूलाई आय आर्जनको बाटोमा लगाउन पाउँदा रचना औधी खुसी हुनुहुन्छ। निकै दुःखका साथ 5 लाख रुपैयाँमा स्थापना भएको उद्योगको लगानी बढेर 20 लाख पुगेको छ। वार्षिक 20 लाख रुपैयाँको कारोबार हुन्छ भने स्थानीय सरकार तथा आन्तरिक राजस्व कार्यालय पुगेर रचनाले राज्यलाई कर बुझाउनुहुन्छ। 15 जनालाई नियमित रोजगारी दिनुभएको छ। उद्योगमा सिप सिक्नेदेखि आय आर्जनमा जोडिएका दिदीबहिनी पनि खुसी छन्।
एक महिना तालिम लिइसकेपछि के अरे म आइरहेँ पनि अनि काम पनि गरिरहेँ। डेली आएँ, सिक्दै पनि गएँ। वर्ष दिन पुग्यो, अहिले म यहाँ आउन लागेको।
यहाँ आउँदाखेरि दुई चार पैसा हुने पनि अनि खुसी पनि छौँ।
केही गर्ने चाहना भएका रचना जस्तै महिलाहरूका लागि घरेलु तथा साना उद्योग कार्यालयले वर्षेनी विभिन्न खाले सिपमूलक तालिम प्रदान गर्दै आएको छ। तालिम पाएका धेरै महिला उद्यमशीलतासँगै स्वरोजगार बनेको कार्यालयको दावी छ।
थुप्रै तालिमहरू हाम्रो यो आर्थिक वर्षमा भए, त्यसमध्ये 116 जना महिलाहरू सहभागी हुनुभयो र उहाँहरू रोजगारी स्वरोजगारीको अवसर सिर्जना गर्दै हुनुहुन्छ र उहाँहरूलाई घरेलु तथा साना उद्योग कार्यालयले सहयोग पनि गरिरहेको छ।
लुम्बिनी प्रदेशको उद्योग पर्यटन तथा यातायात मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा लुम्बिनी प्रदेशका 12 जिल्लामा 700 महिला उद्यमी थपिएका छन् भने महिलाले सञ्चालन गरेका उद्यममा बढीजसो महिलाले नै रोजगारी पाएका छन्। यसरी दाङमा महिलालाई उद्यमी बन्ने मार्गमा प्रेरणा दिनमा रचना सुवेदी जस्ता महिलाको ठूलो योगदान छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।